दर्शक नमस्कार, म कैलाश थुलुङ राई। आज फेरि म यो रातो मछिन्द्रनाथमा आइपुगेको छु आज जात्रामा। यतिखेर भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु सर्वप्रथम त। र यहाँहरू सम्पूर्ण यहाँ आउनुभएको छ कि छैन थाहा छैन हैन, आउनु भएको छैन भने आज हजुरलाई म भिडियो लिएर आउनेछु, भिडियोमै हेर्नु होला है त। यहाँनिर चाहिँ अब भर्खर सुरु हुँदैछ, एकछिनपछि चाहिँ यो रथ तान्ने कार्यक्रम हुन्छ। भर्खर आउने पूजा गर्ने यता त्यता भइरहेको छ भनेदेखि यहाँनिर सबैजना आउँदै हुनुहुन्छ भर्खर। म पनि आइपुगेको छु, आएर एकछिन बसेँ, तर भर्खर भर्खर एकछिनपछि मात्रै चाहिँ अब सुरु हुने रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ रातो मछिन्द्रनाथ आज चाहिँ यहाँबाट यो रथलाई तानेर गाबाहाल पुर्याइनेछ है त। हेर्दै रहनु होला, हेर्दै रहनु होला। यो चाहिँ अब रथ एकछिनपछि तान्नुहुनेछ। यहाँनिर चाहिँ सजाउने काम भइरहेको रहेछ। एकछिनपछि फेरि हजुरहरू माझ सबै भिडियोमा जोड्ने नै छु। हजुरहरू चाहिँ हेरिदिनु होला नि त है त, हेरेर साथ दिनु होला भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई।
त्यहाँ के खाएर आएछ? हात धोएको छैन, दुनियाँ मान्छे आएछ, अनि दुनियाँ आएको छ, कसले के खान्छ, के कोही भेजिटेरियन, कोही चिकन, कोही के मिल्छ? जल हाल्दिन मिल्छ? कोही चिकन खाएर आएछ, तपाईँ भेज खाएर आएछ, मिल्छ? नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय नमो रत्नद्याय नमो रत्नद्याय सर्वरोग सर्व दुःख सर्व निवारण। आयु विधि यस विधि आयु आलोक धन धन गुण पुनः सन्तानम। चाँडै बिहे गर्ने चाँडै सन्तान पाउने भनेको छु मैले फेरि, होइन त मैया? हेर ए म दिन्छु नि एकैछिन, यहाँ मैया थापिरहेछ। आयु विधि यस्तो विधि आयु आलोक धन धन गुण पुनः सन्तानम। यहाँ 10 रुपियाँ हाल्नुपर्छ, कहाँ भागेको? नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय नमो रत्नद्याय नमो आयु विधि यस्तो विधि आयु आलोक धन धन गुण पुनः सन्तानम।
यो चाहिँ माथिबाट फालेको पक्रिँदै पक्रिँदै गरेको छ। के हो यो? या के हो यो चाहिँ? के आएको यो? के आयो यो यस्तो? ला के छ यो भित्र? रे ताना तान छ त्यही भित्र त। आमामामामामामामा के छ, के छ, के छ यो भित्र? के रहेछ? ए फुलहरू रहेछ, फुलहरू फुलहरू। ल ल ल, सबैलाई सबैलाई भयो। ल फुलै फुल। थोरै पाउँ त पाउँ अलिकति। धन्यवाद धन्यवाद, मैले पनि पाएँ। यो चाहिँ के बन्दैछ हो भन्ने कुरा बनाउँदै हुनुहुन्छ, सायद भरे यो रथको लागि होला। चारवटा पाङ्राको लागि हुनुपर्छ, यो चारवटा छ है। यतिखेर भने यहाँनिर चाहिँ ललितपुर महानगरपालिका मेयर साहब आउनुभएको छ। यहाँ निरीक्षण गर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ। यति अब कार्यक्रम सुरु हुन लागिरहेको छ। ललितपुर महानगरपालिका प्रमुखज्यू हुनुहुन्छ यतातिर। ललितपुर महानगरपालिका प्रमुख मेयर साहबले यहाँनिर सबै अराउँदै हुनुहुन्छ के के गर्ने भनेर चाहिँ।
ल अब चाहिँ सुरु भइसक्यो यहाँनिरको जात्रा, हेर्न सक्नुहुनेछ। अब भने रमाइलो हुनेछ, हजुरहरू साथमा रहेर हेर्नुहोला। अब अगाडि बढौँ है त हामी।
अब भने जात्रा सुरु हुने लागिरहेको छ। अब यहाँको गाडीलाई चाहिँ बन्द गरिसकिएको छ। यता अहिलेसम्म चाहिँ छोडिरहेको थियो भनेदेखि अब चाहिँ गाडी पुरै बन्द गरेर अब सुरु भइसकेको छ है त। यतिखेर देख्न सकिन्छ यताबाट चाहिँ आइसक्नु भएको छ। हेरौँ अब यहाँनिरको रातो मछिन्द्रनाथको जात्रा विशेष सुरु भइसकेको छ। अब तपाईहरूले प्रतीक्षा गर्नुभएको थियो अहिलेसम्म, अब मैले भिडियोमा जोडी नै रहनेछु। यहाँनिर आइसक्नु भएको छ है त। ल देख्न सक्नुहुन्छ एकदमै पुरै यहाँनिर प्रवेश गरिसक्नु भएको छ।
गर्दै हुनुहुन्छ दाहिने तर्फबाट। रातो मछिन्द्रनाथको जात्रा सुरु भइसकेको छ भव्य रूपमा। अब केही छिनपछि तानेर लगिन्छ, हेर्दै जानु होला। मेरो पनि पहिलोचोटि हो। यसपालि मछिन्द्रनाथ म पनि प्रत्यक्ष हेर्न पाइरहेको छु यहाँनिर।
छ है यतिखेर रातो मछिन्द्रनाथको रथ। लडाउनु रहेछ। आया चल्दै चलेन ल, फेरि पनि फेरि पनि। ओ ल ल ल ल ल गुड्यो। प्राय सफल भएको छ फेरि पनि यो रथ तान्नलाई। अब रथ गुडिसकेको छ है त। आमामा बडो गाह्रो भयो त यहाँ त, ज्यान जोगाउन गाह्रो छ त। बाबा ल हेर्नु त यत्रो भिडहरू, आमामा कता भाग्ने अब, धेरै आइसक्यो रथ चाहिँ अब। ओ ल रथ हिँड्यो, देख्न सक्नुहुन्छ रथ आइसकेको छ। ल अब चाहिँ सिधा भइसकेको छ रथ। अब यो रथ गावालतिर लाँदै हुनुहुन्छ, पुलचोकबाट अब हिँडिसकेको छ। यता भने अब बाटो खुल्ला गर्दै हुनुहुन्छ। यो अब यता अगाडि बढिसकेको छ। यो अहिलेसम्म रथ राम्ररी सिधा नै आइसकेको छ। यदि यो लड्यो भने नराम्रो हुन्छ भन्ने भनाइ छ। अहिलेसम्म यो एकदमै सिधा छ, लडेको छैन, राम्रो छ है। ल देख्न सक्नुहुन्छ रथ एकदम स्पिडमा आइरहेछ, स्पिडमा आयो रथ, स्पिडमा। बाटो छोड्यो, बाटो हो, बाटो छोड्नु है, बाटो यहाँ खिचिएला। हो।
अतिथिहरू यतातिर बसिराख्नु भएको रहेछ, हेरिराख्नु भएको छ। विदेशी पाहुनाहरू एकदमै यहाँनिर उत्साहित भएर हेरिराख्नु भएको छ। हजुर, भिआइपीमा यहाँनिर अतिथिले बसिराख्नु भएको देखिएको छ। अब भने यो भिड चाहिँ गाभालतिर मोडिएको छ। रथ भने परबाट गुडेर गुडाउँदै तान्दै ल्याउँदै हुनुहुन्छ भनेदेखि भिड निकै छ यो भित्र। यहाँनिर हेर्ने दर्शक भने यहाँनिर बाटैभरि देखिन्छ, हेर्नुहोस्। माथि पुलचोकदेखि तल गाभाल जाने यता यता सबै यत्रो भिड छ यो भित्र। ए यत्रो भिड त मैले आजै देख्दैछु यो रातो मछिन्द्रनाथको यो जात्राको दिन। आहा, म पनि यो भिडभित्र फसेछु क्यारे, यहाँ फसेछु म पनि। अहिले यतिखेर म यहाँनिर यो फेरि रथ आइसक्यो। यहाँ त टार्ने त समस्या पार्ने रहेछ त यो। उताबाट जान्छ, ए उताबाट जान्छ है। ए अगाडि अगाडि भिडहरू नाच्दै गाजा बाजासँग गइराख्नु भएको छ भने पछाडि पछाडि रथ तानिँदैछ, रथ तानेर ल्याउँदै हुनुहुन्छ। रथ पछाडि आइरहेको छ। भिड यतातिर दर्शकहरू हुनुहुन्छ, यतातिर हेर्न सक्नुहुन्छ। सबैको हात हातमा क्यामेरा। पुरै यो लाली महल वरिपरि सबै दर्शकहरू भरिनु भएको छ। सबै घरको छाना छाना माथितिर पनि सबै देखिन्छ। रथ त्यहाँनिर आइपुगिसक्यो।
धेरै दर्शकहरू यहाँनिर, यो भिड, यो जति तल गयो त्यति नै भिड त्यति नै देखिन्छ यहाँनिर। गयो है गावालतिर, गावालतिर गयो अब पुल्चोकको रात। ल हेर्नुहोस् यहाँनिर कति धेरै हुनुहुन्छ दर्शकहरू। आमामामामा, दर्शकहरूको महासागर देख्न सक्नुहुन्छ। तलतिरबाट अर्को रथ पनि आएको छ। यहाँनिर चाहिँ अब जोडी रथ भएर गावालतिर जाँदैछ।
हस्त आजको यस भिडियो के कस्तो लाग्यो? रातो मछिन्द्रनाथको यस भिडियोमा हजुरहरूलाई मैले जोड्ने प्रयास गरेँ। मेरो पनि पहिलोचोटि हेर्ने मौका मिल्यो र आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्त बाई बाई, नमस्कार।